रुदेन सादा लेप्चा है, त कालेबुङको विधायक, जसले 5 सालको कार्यकाल अब पूर्ण गरिसकेको छ, होइन? पूर्ण गरिसकेको छ। तपाईँले भन्नुभयो कि अधुरो कामहरू छ, 30% अधुरो कामहरू छ, 70% भन्नुभयो जुन हामीले लगभग गरिसकेका छौँ है। अब जनता, किनकि अब तपाईँहरूको एउटा भिजन छ, किनकि तपाईँहरू एउटा सिस्टमलाई सही गराउनको निम्ति तपाईँहरू खडा भएर अघि आएको दल हो, होइन? र कहीँ न कहीँ अब तपाईँहरूमाथि प्रश्न चिन्ह त उठ्छै उठ्छ कि अब विधायकको त्यो 70% कार्यसूची तपाईँले देखाउनै पर्दा चाहिँ जनता समक्ष जाँदा चाहिँ कस्तो प्रकारले जानुहुन्छ?
हेर्नुहोस्, कालिम्पोङमा फर्स्ट त पञ्चायत हो। हजुर। सबैभन्दा तपाईँले मेरो लास्ट इलेक्सनको उयसमा गएर, पुरानो फाइलमा गएर हेर्नुभयो भने पञ्चायतमाथि मेरो सबसे बेसी फोकस थियो। त्यो त 1 वर्ष हुँदा नहुँदा सायद हामीले पञ्चायतलाई 1.5 वर्षभित्रमा अपडेट गर्‍यौँ। त्यसको बादमा हेर्नुहोस्, कालिम्पोङ आज रुरल एरियामा जुन प्रकारको कनेक्टिभिटी सुदृढ हुँदै जाँदैछ, त्यसको निम्ति WBSRD को एउटा अलग्गै डिभिजन खडा गर्नु हो, जसले गर्दा आज रुरल कनेक्टिभिटी हेर्नुभयो भने नेक्स्ट 6 महिनादेखि, नेक्स्ट 2-4 महिनादेखि देख्छ, साँच्चै हो रहेछ, साँच्चै हो रहेछ। आज पनि टेन्डरको प्रक्रियामा हेर्नु भने पुरा पैसा पाइरहेछ, टेन्डरको प्रक्रियाहरू हेर्नु हो भने पुरा पैसा पाइरहेछ, अझै फर्दर पनि पाउनेवाला छ। यो सबै के भयो भन्दा एउटा सिस्टमलाई अपडेट गरेका छौँ। त्यसको बादमा कालिम्पोङमा हामीले भन्यौँ कि कालिम्पोङमा हेल्थको कतिवटा सेक्टर्सहरूमा हेर्नुभयो भने ठाउँ ठाउँमा सुस्वास्थ्य केन्द्रहरू बनेका छन्, तपाईँले देखिराख्नु भएको छ। त्यति मात्र होइन, कालिम्पोङ मैले भुल गरिनँ भने रिसेन्टली मात्रै कालिम्पोङ 60वटाभन्दा बेसी बीएससी नर्सिङको नोटिफिकेसन पाइसकेको छ। अब कालिम्पोङमा 60 जनाभन्दा बढी बीएससी नर्सिङको कलेजहरू सुरु हुन्छ। पहिला 30 जस्तो थियो, अझै एनदर 30 बढिसकेको छ। इत्यादि कुराहरू भइरहेछ कालिम्पोङमा। नभए अब जस्तो त्यसमा कालिम्पोङको कोर्ट, जो चाहिँ कालिम्पोङको कोर्ट त पहिला त सब डिभिजन कोर्ट मात्रै हो, डिस्ट्रिक्ट कोर्ट चाहिँ चल्दैछ, तर इन्फ्रास्ट्रक्चर वाइज छैन। तर त्यो पनि कालिम्पोङको निम्ति ओके भइसकेको छ, खालि जमिनको विवाद छ। त्यसमा हामीले सेभरल मिटिङहरू गऱ्यौँ, चिफ जज कलकत्ता हाइकोर्ट, त्यसको बादमा डिस्ट्रिक्ट म्याजिस्ट्रेट, एसपी सबजना लगाएर यहाँका लयर्सहरू, यहाँका मतलब डिस्ट्रिक्टका जजेसहरूसँग बसेर हामीले सेभरल टाइम्स मिटिङ गरेर हामीले सर्ट आउट गऱ्यौँ कि कालिम्पोङमा सच ठाउँमा यो जमिन हेरेका छौँ, 1.5 एकड जमिन पायो भने हामी सुरु गर्छौँ। 1.5 एकड जमिन मोरलेस 99% मिलिसकिरहेको छ, त्यो ठाउँमा हुन्छ। कालिम्पोङमा तपाईँहरूलाई याद होस्, कालिम्पोङमा अलग्गै चारखोलमा मात्रै तपाईँले हेर्नुभयो भने एउटा एकलव्य इन्स्टिट्युटको ठुलो बिल्डिङ अब इन्फ्रास्ट्रक्चर 22 तारिक पछि हामी सुरु गर्दछौँ। त्यसको अलरेडी बमबस्तीमा त्यो स्कुल अलरेडी 2 वर्षदेखि चलिराखेको छ, त्यसको रिजल्ट पनि एकदमै राम्रो छ। इत्यादि कुराहरू बेहिसाब मात्रामा भएको छ। त्यो अनि तपाईँले हेर्नुभयो लामो लामो रोड, लाइक मैले बार बार भन्दैछु, यो प्रत्येकलाई सोधिरहँदाखेरि मैले रुरल रोडहरूको जो लाइक जस्तो कालिम्पोङ हाइवे नम्बर 10 जहिलेसुकै बर्खा याममा बिग्रिने गर्छ, त्यसको विकल्पमा रोड हुनुपर्छ भने हामीले भाया पन्बू, कालीझोडादेखि भाया पन्बू हुँदै कालिम्पोङ अनि सिक्किमतिर जोडिने सिधै हनुमान, माथि हनुमान फाटकदेखि तल, के अरे, तारखोलासम्म जाने बाटोहरूलाई जुन प्रकारको हामीले एउटा सुन्दर ढङ्गले मेस्टिक रोडहरू बनाउँदैछ, यस्ता कति उदाहरण। अनि त्यसको बादमा 717 पेदोङदेखि हाइवे 717देखि लिएर पेदोङदेखि मुनि गएर कागे, ग्यान्टोक, सरी, सिक्किमसँग जोड्ने बाटोहरू हामी जुन प्रकारको मेस्टिक रोडहरूमा अपग्रेडेसन गर्दछ, यो त ऐतिहासिक हो। यसले के गर्छ भन्दाखेरि नि अचानक त्यसको रिजल्ट चाहिँ कमसेकम 1 वर्षमा थाहा पाउँछ। अहिले इनिसियल स्टेजमा छ, अहिले प्रोटेक्सनको काम सुरु भएको छ, तर जुन प्रकार त्यो ट्राफिक सिग्नल्सहरूको सब गरेर काम गर्छ नि, आगामी नेक्स्ट 1 वर्षमा देख्नेछ, वाह कालिम्पोङ। त्यो यसको रिजल्ट टाइम लाग्छ नि, किनभने मैले गएकोदेखि गरेको, गर्दै जाँदा, गर्दै जाँदा, गर्दै जाँदा 1 वर्ष अगाडि सुरु भयो त्यसको रिजल्ट आउनु। रिसेन्टली मात्रै कति टेन्डर प्रक्रियामा छ, त्यो काम एक्जिक्युट हुँदाखेरि थाल्दाखेरि हाम्रो भोट आइहाल्छ, तर त्यसको अल्टिमेट रिजल्ट अबको नेक्स्ट 1 वर्षमा पाउँछ। त्यो कारणले हाम्रो यति बेहिसाब काम गरेको छ कि त्यो यहाँका ग्रामीण इलाकाका मानिसहरूलाई थाहा छ। अच्छा। एकदम सिधासिधी हुन्छ, थाहा छ। त्यो कुरामा म सकारात्मक छु।